हेलो, गुड मर्निङ, नमस्ते। हिजो बेलुका आइपुग्यो बस्ती। हेर्नुहोस् है, मेरो बस्तीको नजारा चाहिँ अहिले यस्तै छ। पुरा सुक्खा सुक्खा भइरहेको छ सबै यस्तो पाराले। रोइकी पनि त्यहाँ बसिरहेको छ बिहानै उठेर। फेरि यहाँ फुलहरू पनि सबै मरेछ, फुलहरू यताको त। 10-15 दिन गान्तोक बसेको थियो, होइन। यस्तो दिन चाहिँ मजाले, घाम त यहाँ त पुरै यस्तो हुन्छ नि एकदम। तपाईँहरूले बसेको छ एकदम। चरा कराउँदैछ, कुखुरा पनि कराउँदैछ। कुखुराहरू कराउँदैछ, चारो दिने बेला भयो नि। यस्तो। अब कुखुराको चारोहरू दिनु पर्यो। अब ल त उँधो झर्नु पर्यो अब। यो माथि किनेको, रिलायन्समा किनेको, यो फिलिप्सको रहेछ। यो भरे खोल्नुपर्छ अब। लौ त, अब यहाँ आयो। आमा, मिक्की त कराउँदैछ। अर्की पनि उठेछ। पुरा घाँस पलाएछ हौ यतातिर पनि। हेर्नुहोस् न, आमामामा, यतातिर सबै। सबै यस्तो भएछ, आमामा, सुक्खा भएर। यो चाहिँ यहाँ त पुरै कोही देखेर नातिनीले आएर बराले सबै यतातिर। फुल चाहिँ यति राम्रो भएको छ हौ, आमामा। सुन्दर छ। यो चाहिँ साह्रै राम्रो देख्दो रहेछ यो चाहिँ, आमामा। यस्तो भएर भएछ नि। लाइनै पुरै परैसम्म भएछ यो चाहिँ। बाक्लो गाह्रो थियो नि पहिला। योपालि चाहिँ मजाले भएछ। तर यो बेसी थाम्दैन के, फेरि झरिहाल्दो रहेछ कि, बेसी बस्दैन यो फुल चाहिँ। यो पनि आरु, राम्रो खालको आरु भनेर ल्याएको थिएँ कि पहिला, त्यति साह्रो छैन रहेछ यो त, त्यति राम्रो भएन। योपालि चाहिँ यो सुन्तलाको पनि फुल त हुन दिँदो रहेछ। पुरै यस्तो भइरहेको छ, आमामामा। यो चाहिँ आमको, पहिला आम, आमामामा, यो झ्याङ पुरै माथि बोट, रुखको बोट यिनीहरूको हाँगाले छेलेर छेलेर सप्रिँदै सप्रियो नि, त्यो सबै हाँगाहरू काटेको थिएँ। त्यो योपालि चाहिँ निकै ठुलो भयो, पहिला सानो थियो नि, योपालि चाहिँ निकै ठुलो भयो। आमको बोट पनि फुलहरू पनि त दिएको रहेछ दिनु त, तर आम चाहिँ दिन्छ कि दिँदैन कोनि। पोमेरेनियम यो चाहिँ। उता हो कुखुराहरूको ड्युटी गर्नु पर्यो। यता कुखुरालाई दिनु जान्छु चारो, अब यताकोलाई त दियो। त्यो चल्ला दुईवटा थियो, एउटा मरेछ, अर्को पनि त्यस्तै हुँदो रहेछ फेरि। यो चाहिँ ओथर राख्दा भुइँचेल परेकोहरू चाहिँ त्यस्तो हुन्छ अरे कि, के यादमा त भुइँचेलको टाइममा चल्ला भएको चाहिँ त्यस्तो हुँदो रहेछ नि। यिनीहरूलाई पनि चारो दिइहालेँ, यिनीहरूलाई पनि दिइहालेँ। आम्मामा, कस्तो कराएको। अन्डा चाहिँ कति भएछ? अन्डा यसमा थुपार्दैछ। अन्डा यसमा थुपारेछ। ल, यिनीहरूको पनि भयो ड्युटी अब। त अब चिया खाँदै सिम साग केलाएको। ल, चियामा आयो अब सिम साग केलाइसकेर। हवस् त, लिएँ। चिनीको रहेछ खोइ। हवस् त, अब चिया खाइहाल्नु पर्यो, त्यहाँदेखि भेटौँला तपाईँहरूसँग। हवस् त। यो सुन्तलाको यो सुक्खा चाहिँ काटिदिनु पर्यो। धन्न म त डल्लै उखालिदिउँ भनेको त साइडको एक दुईवटा हाँग्ला पो कुहेछ, अरू त जागेछ नि। अरू चाहिँ राख्नु पर्यो, काटिदिनु पर्यो न अरू चाहिँ। अरू काट्नु पर्यो।
यहाँ रोपिदिएको छु स्याप्लिङ एउटा। अघि गरेर भुलेछु नि, यहाँ त उयो भएन नि, रेकर्डिङै भएन रहेछ सबै। त्यो बेकारमा म त राखेर गरेको थियो, अन गरेर गएको थियो, अनै भएन रहेछ। सबै गरिसकेर पो गरौँ भनेको त छैन भरे त। यहाँनिर एउटा गरिदिएँ, यहाँनिर यो दुईवटा ल्याएको थिएँ कि, यहाँनिर एउटा गरेँ, त्यहाँ एउटा गरिदिएँ। यो चाहिँ आरुचाको। यहाँ पनि हुँदैछ आरुचाको यो पनि। यो चाहिँ जामुन गरेको। सबै ठुटे पारिदिने यो। पहिला यहाँ ज्याम्मा अभाकाडो यसमा पुरै हुँदै थियो कि। अस्ति मैले खेताला लगायो अरे, टाकटुक ठुटे पारेको यिनीहरू। साह्रो झ्याङ ठुल्ठुलो भइदिएर। ल त। सिस्नु पनि घरेलु सिस्नु खानुपर्ने रहेछ एकखेप चाहिँ। यसमा हुन्छ कि भनेको आभाकाडो योपालि, खै। उयो परको पनि ड्याम्मै त्यो ठुटे पारिदिएको थियो। त्यो चाहिँ अलिक छ है यो चाहिँ। यो उखाल्ने काम चाहिँ यो नातिनीको, म चाहिँ तल गर्दैछु। अब उसले गर्छ यो चाहिँ सबै। अब थाक्यौँ नि, अब खाना खानुपर्छ अब। अब त आज चाहिँ सिम साग र पोर्क, बेसन दाल, अन्त फुलकोपी चिकन। फुलकोपी चिकन चाहिँ हिजो उफ्रेको थियो। त्यहाँदेखि रामभेँडा धनियाँको अचार। ल त, हो आज यो खाने।
दाल छ है। दाल लिएर आउनु त्यहाँ। ए, भात यहाँ छ भन्दैछु त अन्त। ए।
हस् त, लिएँ। उहीँ बसेको।
ल खास। ल त। खाना पनि खायो अब। बेसी गर्नु पनि सक्दैन अब। त्यो तल त्यो खनेर सबै गऱ्यो। अहिले चाहिँ नातिनीले गर्दैछ। अब उताको चाहिँ अब हेर्नुपर्छ भरे भोलितिर कहिले हुन्छ। ल त।